आज चाहिँ हामी बुढा सुब्बा मन्दिर जाँदैछौँ। मेरो आमा, कविता माइजू, दाइ बुढा सुब्बा मन्दिर जाँदैछौँ। आज शनिबार, शनिबार र मङ्गलबार बुढा सुब्बा मन्दिर जानु राम्रो अरे। यहाँ हाम्रो भाले, भाले यता हेर।
भालेले हेर्दैछ। भयो, भयो।
ब्युटिफुल भएर सबैजना, मेरो आमा, कविता माइजू। बाटो यस्तो छ है साथीहरू। यो सिप्तै जानुभयो भने चाहिँ, यहाँबाट सिप्तै गयो भने भेडेटार गइन्छ, भेडेटारदेखि उता धनकुटा, धनकुटादेखि निले, पाक्रीबास, बसन्तपुर, यही बाटो है जाने। अब हामी यहाँबाट
बुढा सुब्बा हिँडेको हामी, बुढा सुब्बा, बुढा सुब्बा जाँदैछौँ। शनिबार, आज शनिबार जाँदैछौँ तिनजना छोरी, म, रोनको मम्स जाँदैछौँ बुढा सुब्बा। कति वर्षमा त?
जुगै भयो होला।
मलाई पनि अल्छी लाग्छ अनि।
भगवान्ले पनि बोलाउनु
गाडी बुढा सुब्बा लेखौँ नाम बासैमा। गाडी बुढा सुब्बा लेखौँ नाम बासैमा।
ल, हाम्रो आमाले पनि खतरा गाउँछ है। अब यहाँबाट उकालो लाग्ने।
लाग्यो।
हो। हेर्छु म तपाईँहरूलाई। यो चाहिँ साथीहरू, बुढा सुब्बा जाने बाटो। र तपाईँहरू पनि सबैजनालाई आशीर्वाद माग्छु है म बुढा सुब्बा मन्दिरमा। यस्तो छ है बाटो।
उता चाहिँ खिच न उता।
गीत गाउँदैछ होला क्या? गीत गाउँदैछ होला।
8, 9, 10, 15 वर्षको पहिला।
कहाँ कहाँबाट आउँछ होइन?
हामीलाई अल्छी लाग्छ है। म त झन् घर बस्ने बानी भएर।
यो त्रिभुवन युनिभर्सिटी हात्तीसार क्याम्पस है यो। धरानको हात्तीसार क्याम्पस।
मेरो कान्छी
यता चाहिँ ग्राउन्ड छ, ग्राउन्ड।
सम्झना बिर्सना यस्तै हो जीवन।
यसरी उकालो लाग्नुपर्छ। हामी चाहिँ आज बुढा सुब्बा मन्दिर जाँदैछौँ।
पहिला हामी कटहर चोर्न आउँदाखेरि नजिकै थियो नि त है। भुइँमा त्यहाँ बसेर कटहर भुइँमा भक्क टिपेर भाग्थ्यौँ। कटहर सतारमारी बस्दाखेरि।
यो बाटो पनि आउँछ है, यो बाटो पनि आउँछ। सफारी पनि आउँदो रहेछ है। र यहाँबाट उता दन्तकाली, त्यसको अपोजिट बुढा सुब्बा। आउन लाग्यो, नजिकै छ हौ, त्यस्तो टाढो छैन। अब चाहिँ हामी टेम्पोबाट झऱ्यो, यहाँबाट स्टार्ट भयो। दोकानहरू छ।
फुलपाती।
उता भित्र किनौँ न।
आमा, यहाँ 150मा आमालाई। 150। 150भित्र तपाईँले 250। मैले 150। अब यो यस्तो धागो पनि हुँदैन।
यहाँ चाहिँ टेम्पो स्ट्यान्डहरू छ है। बुढा सुब्बा छिर्ने गेट। र हामी पस्यौँ विराटनगर। यस्तो दोकानहरू चाहिँ यतातिर।
आज तपाईँहरूलाई म बुढा सुब्बाको यात्रा गराउँदैछु, बुढा सुब्बा मन्दिरको दर्शन। यता चाहिँ हाम्रो टेम्पो स्ट्यान्ड चाहिँ उसमा पाइहाल्छ। उयो किन्ने होइन, पूजाको सामान।
के चामल र फुलता ल्याएको छु मैले।
अनि त्यो उयो त लिनु पर्यो नि त, डाली।
हाम्रो माइजूले कुखुरा बोकिरहनु भएको छ। साथीहरू, तपाईँहरू भरे बेलुका प्रसाद खान आउनु होला हाम्रोमा। यहाँ हाम्रो सारङ्गी बजाउँदै हुनुहुन्छ दाईहरूले।
सानो त्यो राम्रो छैन।
रुद्राक्षको माला, ढाकी। हाम्रो आमाहरू चाहिँ त्यहाँ मन्दिरमा लाने सामान किन्नुहुँदैछ। ल फोटो सेसन पनि हुँदैछ है यहाँनिर। मन्दिरमा आएपछि अर्कै आनन्द हुन्छ है। त्यो चाहिँ लाइन होला। अब यहाँबाट लाइनमा बसेको नै अब पालो कति बेला आउने हो, बिस्तारै लाइन चाहिँ छिटो आइदिनु होला। पछाडि मेरो भन्दा
ए भिडियो पो गर्नु।
लाइन है, यहाँदेखि लाइन यस्तो घुमेर पालो कहिले आउने हो, पालो आइसक्यो भन्दा हुन्छ। हेर्नुहोस् है यो बुढो सुब्बा मन्दिर। हाम्रो ब्युटिफुल बहिनीहरू राम्रै भएर आइरहेछन्। अब कतिले चाहिँ लाइनमा नबस्ने टाइम नभएर बाहिर बाहिर पनि पूजा गरेर जान्छ। अब हामीले चाहिँ अब के भन्छ भाले नै लिएर आइरहेछौँ, त्यही भएर हामी त लाइनमा बस्नै पर्छ। अगाडि जानुहोस् ल। ल है, यहाँ चाहिँ सबैले अनि मालाहरू बाँध्छ है। अनि हाम्रो यहाँ एउटा बाँसको टुप्पो हुँदैन ल, यहाँको यो बाँसको टुप्पो हुँदैन है। गीत सुन्नु भएको छ होला नि, अझै गई बुढासोमा देखो न दसैँमा। चाहिँ कुखुराको लाइन है। अब त उल्टो लाइनमा बसेछ। उतापट्टि कुखुराको लाइन, उतापट्टि अन्डाको लाइन। बुढो सुब्बा दाजु, सुब्बेनी चाहिँ बहिनी। कत्रो लामो लाइन। फोटोहरू पनि खिचिन्छ यहाँनिर DSLR क्यामेराबाट।
गर्नु पनि अप्ठ्यारो हुन्छ भनेर गरेको थिएँ कि अनि दुईजना भए दुईटा पूजा सजिलो हुन्छ भन्थेँ। छोरालाई हिँड्न
हामी चाहिँ लाइनमा छौँ, लाइनमा छौँ, लाइनमा।
त भनेर हिँड्ने मेरो पाला, ए बिस्तारै गरेर पूजा गरेर पाला पाला गरेर आउँछु भनेर। ल, ल, ल। ल, यहाँ भाले।
यहाँ बाँसको टुप्पो हुँदैन है, हाम्रो यहाँको बाँसको टुप्पो हुँदैन।
छिटो पाला आउने रहेछ।
यो बाँसको मुनि जति पनि यो के भन्छ, तारले बारेको लगाएको छ नि, त्यहाँ सबैजना अरूले त्यो मालाहरू बाँधेको है। सम्पदा। नमस्ते, सेवा। छिटो छिटो सेवा गर त। उसलाई अल्छी बोर लागिसक्यो क्या।
गर्नुहुन्छ क्या हो?
हजुर। हेलो गर त, हेलो। हेलो गर न। उसलाई बोर लागिरहेछ। शनिबार र मङ्गलबार चाहिँ यो के भन्छ, हामीले भाले अब के के आफूले ल्याउने हो होइन, त्यो गरिन्छ। अरू बार चाहिँ पूजा मात्र हुन्छ। शनिबार र मङ्गलबार चाहिँ विशेष हामीले यो भालेहरू चढाउने दिन हो। अलिक ढिलो ढिलो आउँदा नै छिटो हुने रहेछ। बिहान आउनेहरू अहिलेसम्म पाला छैन, हामी त अलिक ढिलो ढिलो आएर लाइन पनि छिटो सर्दैछ। छिटो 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 सर्दैछ। आज दिन पनि एकदम शीतल छ। यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ। अब हामी आइपुग्नु लाग्यो। हेर्नुहोस् है, बुढो शीतला मन्दिर। हजुर। छिटै हुँदो रहेछ। यति बेला आउँदा हुँदो रहेछ है, बिहान आउनुभन्दा त क्या।
अन्त।
घन्टीहरू छ यहाँ। मेरो चप्पल चिन्नु है साथीहरू, कुन चाहिँ हो।
के दिनुपर्छ?
भाइ, एकछिन उहाँ गएर हाम्रो भिडियोमा त यसरी खिच्देऊ न ल। जसले चाहिँ यसरी तर मैले उयो गरिरहेको छु होइन, उताबाट खिच्देऊ न।
ए, हजुर।
हामी उभिएको क्या। उता गएर खिच्देऊ।
ए।
ए, भालेको लाइन है, कुखुरालाई उयो दिने लाइन। यो मन्दिर। ल, यता चाहिँ बहिनी सुब्बेनीको लाइन छ है। यता चाहिँ अन्डा चढाइन्छ, अन्डा अथवा पोथी चढाउँदा पनि हुन्छ, तर हामीले चाहिँ यता अन्डा लिएको छौँ। अनि यता चाहिँ दाजु चेला चाहिँ हामीले भाले, यो चाहिँ भालेको चाहिँ उयो भएर आइसक्यो। अब यसको जोखानाहरू हेर्नुपर्छ। ल, मन्दिरमा आएपछि घन्टीको आवाज सुनेपछि कति आनन्द लाग्छ है। मेरी माया फुल जस्ती बगैँचामा। ल। यहाँ दियोहरू बाल्दैछ है। यो धुप चाहिँ बाहिर बाल्नुपर्छ क्या हो है? पूजा त खासै गरिँदैन, त्यही भएर थाहा छैन है। दिदीहरू यहाँ सिकाउनुहुन्छ। हेलो, हेलो नानी, के हो तिम्रो नाम? आमै। के अरे तिम्रो नाम? ए, प्रस्तुति, ओके। ऐना, ऐना, ऐना। हामी चाहिँ यहाँ मन्दिरभित्र पसेको छौँ।
टिका लगाइदिनु म चाहिँ यहाँ भाले बोकेर भालेको लाइनमा छु है साथीहरू। भालेको लाइन यता, यो चाहिँ दाजुकोमा हो भाले, अनि बहिनीको लाइन चाहिँ उता छ ल। त्यो चाहिँ त्यहाँ चाहिँ हाम्रो आमा र माइजू बसिरहनु भएको छ। यो दुईमा थिचिदिउँ न, ऊ त्यो दुईमा, यसको दुईमा हो, त्यहाँ दुई दुई। हाम्रो आमा र माइजू चाहिँ बहिनीको लाइनमा बसेको छ। शनिबार र मङ्गलबार चाहिँ ओभर भिड हुन्छ क्या, यो दिन चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर म पनि आज यहाँ हाम्रो भाले बोकेर बसिरहेको छु। भाले यता हेर। त्यो त ऊ त्यो ए म त उता चाहिँ बहिनीको लाइन भन्दैछु कि अन्डाको लाइन। ए उता चाहिँ पूजाको लाइन रहेछ ल, मिस्टेक भएछ है। उतापट्टि चाहिँ पूजाको लाइन रहेछ।
बहिनीको त माथि पाइन्छ।
अँ यो यता भाले दिएर उता पूजा गर्न पाइन्छ। अनि यता चाहिँ भालेको लाइन रहेछ ल।
बहिनीको लाइन अब माथि फेरि।
बहिनीको फेरि माथि लाइन लाग्नुपर्छ, लाइन नै लाइन, लाइनै लाइन, लाइनै लाइन। यता चाहिँ सुब्बा दाजुको लाइन छ, त्यहाँ चाहिँ हामीले भालेहरू चढाउँछौँ होइन। अनि त्यसपछि यता भनेको बहिनीको लाइन, सुब्बेनी हाम्रो आमा माइजू त्यहाँ बसिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो बाजेले टिका लगाइदिनु। लाइन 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 यस्तो छ है यता। हेलो नमस्ते। यहाँ चाहिँ जोखाना हेरिन्छ है, जोखाना। जोखाना हेरिन्छ है यहाँ चाहिँ। दाजु यता, दाजु यता बहिनी, सुब्बा दाजु सुब्बेनी बहिनी हो।
त्यो सम्बन्ध जोडेर बोल्नु हुँदैन। अहिले कति
हाम्रो आमाले पूजा गर्दैछिन्। आमा सकेको पूजा सकेको, अब यता आउने उता खै कविता माइजू मार्दै मार्दै। ए ल उतापट्टि ल।
रोनकामा अगाडि सुई सुई जान्छ।
खै कहाँ गयो कविता माइजू? चप्पल त पारी छ हाम्रो त, हराउँदैन मन्दिरमा हो।
आऊ मान्छे तल सल्काउँ।
अनि ऊ त्यहाँ पनि छ त पछाडि, त्यो त सुब्बेनीको त यता हो नि त। यो चाहिँ यता सुब्बा बाजेको हो। Hello hello hello. अब यहाँ जोखाना हेर्नु रेडी छ है।
देवदेवतालाई सधैँ नै उद्धार सुद्धार
यता। अनि आमा कस्तो पहिलादेखि आएको बिर्सेको भन। यता हो, उतालाई त नि
अनि ऊ चाहिँ यता भन्दैन, सुई सुई हिँड्छ।
कहाँ हिँडेको?
बहिनीको यता, दाजुको उता।
तल सल्काएकै छैन।
यहाँ सल्काउने हो क्या? यता जानु न, यता आउनु त।
पसिसकेको त्यहाँ त।
यहाँ राख्नु त, म तपाईँलाई पुऱ्याएर आउँछु।
होइन, पसेर सकेर आएको।
उता यता आउनु न भनेको, यता आउनु।
लु जाऊ जाऊ जाऊ। अनि ढाकी चाहिँ बोक्नु कि नबोक्नु?
होस् न अहिले।
ए ल।
दिँदै प्रसाद दिनुहुन्छ।
बाल्नु चाहिँ कता अगरबत्तीहरू दियो?
अगरबत्ती यहाँ सुबेनीको उतापट्टि, बाजेको यतापट्टि।
पहिला यहाँ बालेर नि यता बाल्नु। कान्छी, यहाँ र यहाँ दुईपट्टि नै बाल्नुपर्छ।
र मेरो भागमा परेको प्रसाद है यो। टिका लाएर मेरो भागमा परेको प्रसाद। भाइजू र हामीले धुप सल्काउनु हुँदैछ। अब म धुप सल्काउन गइरहेछु साथीहरू।
टोक्दा हुँदैन?
के हो?
म यहाँ धुप सल्काउँछु मेरो।
भिडियो मात्रै हो? यताबाट छेक्यो। खै यताबाट गरिदिन्छु ल। पुरै आएन त।
जोखाना हेराउनु भएको है, जोखाना पनि हेर्छ त यसरी।
खर्चै मात्रै, यहाँ सामान्य मात्रै उपलब्धि, चोटहरू चाहिँ छैन, पुरानो भइसक्यो मात्रै। अगाडि केही तकलिफ या परेसानीहरू
जोखाना हेर्नु भएको हाम्रो बाजेले।
पुरानो खालको त्यो चोट बाधा आपत्ति आएको कुराहरू अगाडि पनि सामान्य हल्का मात्रै उपलब्धि, ठुलो उपलब्धि नभएको, अहिले पनि सामान्य हिँड्दा डुल्दा चाहिँ राम्रो छ, डराउनु चिन्ता परेन, जता जाए पनि चिन्ता नलिनु। हजुर। बाहिर हिँड्नुलाई अहिले।
मन्दिरको त खास त खिच्नु दिँदैन, तर पनि मैले चाहिँ खिचेँ है। बुढोसोका मन्दिर गर्नुहुन्छ बाजेले। अब परेवा उडाउनलाई रेडी। यो परेवा चाहिँ उडाउन ल्याएको है। 100 रुपियाँ दिएर कुखुरा बनाउँदो रहेछ है, झन्झटै हुँदैन।
दिइसकेँ मैले।
100 रुपियाँ दियो, कुखुरा बनाउँदो रहेछ आरामले।
दिएको यो।
आमाम दिएको पनि लु, लु।
निजाउलाई पठाइदिनु।
ल, यो हो हाम्रो।
हाम्रो यो होला।
कुन चाहिँ हाम्रो?
यो भइसक्यो नि।
ए हो।
यो होइन बाबु हाम्रो?
तपाईँको त त्यही होला।
यही हो मेरो।
जोखाना देखाएर ल्याएको होइन?
अँ।
त्यही हो।
अब चाहिँ हामी घरतिर जानको लागि रेडी हुँदैछौँ। अब यहाँ चाहिँ आउँछौँ है।
ल म चाहिँ चिया र सेलरोटी यसरी चोप्दै खाँदैछु है, चोप्दै चोप्दै। हालेको आलुचप,
उ त तातो रहेछ, तातो रहेछ।
लोकल थुक्पा।
हामी त खाजा खाँदैछौँ है कान्छी छोरी।
ल हामी तिनजनाले खाएको है यति, हेर्नुहोस् त। मेरो आमा चाहिँ कोक लभर हो, हुन त म पनि कोक लभर हो, तर म चाहिँ अझै बेसी चाहिँ चिया लभर हो। चिया खाइसक्यौँ फेरि एकदम मिठो रहेछ यो दोकानको चिया र सेल। म चिया फेरि एउटा मगाइरहेको छु है, नखाने रे, कोक पनि नखाने रे, चिया पनि नखाने रे, मै रहेछु। अब म चाहिँ चिया पिउँदैछु। यो चाहिँ हाम्रो मन्दिरको अगाडि छ, हाम्रो ब्युटिफुल बहिनीहरूले खाजा खाँदैछ। अगाडि दोकानै दोकान छ ल, मन्दिरदेखि अलिकति अगाडि यसो जाँदै थिएँ, यहाँ बोलीले पनि फरक पार्छ क्या। म यहाँ आउनु खाजा खानु भनेर यहाँ एकजना छेमाले बोलाउनु भयो, त्यही भएर यहाँ पसौँ पसौँ लाग्यो, अलिकति अगाडि जानु पऱ्यो भन्दै थिएँ है। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको यही हो। मान्छेको बोली राम्रो हुनु पर्यो, बोलीचाली।
खाजा साजा खाइसकेँ, अब घर जाने बेला भयो।
निजामलाई केही भन्ने
निजाम हो।
होइन, भिडियो क्या
निजाम राम्रै भयो। हामी खाजा साजा खायौँ, अब फर्किनु लागेको। दिदीले पठाइसक्यो होला, हेरिसक्यो होला नि।
पठाएको छुइनँ नि भर्खर त अब घर पुगेर।
ए ल ल, दिदीले अहिले पठाउँछ, अहिले हेर है नानु।
जोखानामा राम्रो भएन भनिदिनु नि।
जोखनामा राम्रो भइसकिसक्यो, राम्रो गर्नुपर्छ अरे, राम्रो हुँदै जान्छ अरे, राम्रो भयो। धेरै नै
खाइ झन् खाइदिनु झन् खानु मन लाग्छ।
धेरै नै हुन्छ।
के छ ठुल दिदी,
के
के छ हालखबर?
हाई, ठिक छ।
हाई हाई कान्छी छोरी, हामी यहाँ
कान्छी छोरीलाई मात्र भन्छ, जेठी छोरीको नामै लिँदैन त।
अनि दिदी छेउमै छ नि त, अनि छेउमा हुने त होइन, ऊ त अब टाढो छ बिचरा।
निजाम,
कान्छी छोरी के गर्दैछौ?
ल निजामलाई पार्सलहरू पठाइमाग्ने कविता माइजू के के चाहिन्छ?
औ निजाम, ए निजाम, यसो मलाई पनि पठाउ त।
के पठाउनु?
उसले आफै आन्टीलाई के मनपर्छ उसलाई आफू उसलाई थाहा छ।
ल ल ल,
लिपस्टिक दामी पठाइदेऊ।
म कस्तो छु निजाम अहिले?
अब च्याङ च्याङ भइसक्यो, अब त के हुन्छ?
होइन अरू आउँदाखेरि।
अब दसैँमा आउँछ, ए कार्तिकमा आउँछ अरे हौ मिसालहरू साँच्ची कार्तिकमा अहिले।
होइन, निजामले अस्ति कोमलले भन्दै थियो कि कोमल मलाई पनि बिहामा आउनु त मन छ, तर के गर्नु आउनु पाउँदिनँ।
र सुब्बालाई चाहिँ बाई बाई गऱ्यौँ है, खाजा खाएर निस्क्यौँ। अब हामी चाहिँ दन्तकाली दर्शन मात्रै। दाइले यस्तो दामी सेल बनाउँदैछ यहाँनिर, खाइदेऊ खाइदेऊ।
खाइदिउँ खाइदिउँ।
दन्तकाली के अरे यो फुलको नाम? धोद्रे फुल। हेर्नु कस्तो मजाले फुलेको धोद्रे फुल। ल अब चाहिँ हामी चाहिँ दन्तकाली जाँदैछौँ है, खिचिसक्यो त।
खिच न।
दन्तकाली मन्दिर जाँदैछौँ हामी अब।
आजै गरी बुढा सुब्बा लेखुन दसैँमा आजै गरी।
खिच्दैछु। ल है, साडी लाएर आएपछि कालो चस्मा लाएपछि पक्लक्कै ढालिदिन्छु दराम दराम,
फोटो खिचिदेऊ अरे। भित्तुङ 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 गर्दै गर्दै उसको फोटो खिच अरे हौ कान्छी।
हरियो काँक्रा कराम कराम मकैबारी दराम दराम। दामी रहेछ।
अँ, तिम्रो अस्ति मैले एउटा उयो हेरेको कि।
ल हेर्नुहोस् है, यो मालभोग केरा अरे, यो चाहिँ पक्का पनि अर्ग्यानिक नै होला, अर्ग्यानिक अर्ग्यानिक। यो चाहिँ होइन बुढो सुब्बा मन्दिरबाट आउँदाखेरि यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ क्या। यहाँभित्र फुलहरू पनि रोपेको छ है। यहाँ हावा पनि मजाले सरर। कस्तो भइरहेछ, रमाइलो लागिरहेछ?
दामी
दामी राम्रो, अलिक घुम्दा पनि नराम्रो हुन्छ,
हावा कतिको आइरहेछ?
मिठो हावा आइरहेछ,
मिठो शीतल
ए
आनन्द भइरहेछ।
राम्रो राम्रो छ,
ल अब कहाँ जाने अरे हामी?
अब हामी दन्तकाली जाने हो दर्शन गर्नु।
मजाको छ। दन्तकाली जाने अनि डेन्टल गेट जाने, घर जाने।
ल सबैलाई नमस्ते भन्छ मेरो साथीहरूलाई, वाइटी फ्यामिलीलाई।
नमस्ते।
नमस्ते छोरीको साथीहरूलाई।
ल तलबाट हामी आइन्छ है, यहाँबाट यस्तो यता लेफ्ट लाग्यो भने चाहिँ हामी बुढो सुब्बा। अब अनि यता ए कसो हौ, उताबाट आउँदा होइन उताबाट आउँदाखेरि लेफ्ट लाग्यो भने बुढो सुब्बा, अब यहाँबाट राइट लाग्दाखेरि चाहिँ दन्तकाली। हामी अब चाहिँ दन्तकाली जाँदैछौँ। दन्तकाली ल हेर्नुहोस् है।
ओइ यता हेर्दैन।
यहाँबाट यस्तो हामी दन्तकाली जाँदैछौँ है। त्यहाँदेखि यहाँबाट हाम्रो धरान पनि दामी देख्छ। हाम्रो धरान, राम्रो धरान। विजयपुर डाँडा भनिन्छ है यतातिर होइन, विजयपुर डाँडा।
विजयपुर डाँडा यही हो।
लोकनाथ महादेव शिव मन्दिर। ल यहाँबाट पनि दामी भ्यू देख्दो रहेछ धरानको।
यहीँ त नि मन्दिर।
ए नजिकै हो त, हाम्रो आमा आउँदैछ नि हिँड्दै। किनभने बुढो सुब्बाबाट फुलै फुलको बगैँचामा मेरी माया। हेर्न कस्तो राम्रो फुल। हामी दन्तकाली मन्दिर आइपुग्यौँ है। श्री दन्तकाली शक्तिपीठ, धरान 14, विजयपुर। यहाँ चाहिँ यो भित्र लाने सामानहरू पाउँछ। आमा कविता माइजू खै? ए ल अब हामी प्रवेश गर्दैछौँ है। श्री दन्तकाली शक्तिपीठ, धरान 14, विजयपुर। यहाँ हेर्नु कस्तो दामी बनाएको छ। ल दन्तकाली मन्दिर आयौँ है हामी।
अरे मिठी आओ, मिठी आओ।
अब चाहिँ हामी घर जाँदैछौँ है अटोमा। मलाई त चिनिहाल्नु भयो होला तपाईँहरूकै राई बुलु। अनि यता चाहिँ मेरी आमा। के भन्नु छ?
हामी हो
घर जाँदैछौँ भन न।
घर जाँदैछौँ बाबु, अब बाई नानी बाबु, राम्ररी बस्नु होला, तपाईँहरूमा आरामै हुनुहुन्छ होला।
नानी बाबु।
हामी आराम मन्दिरतिर गएर घर फर्किँदैछौँ।
ल अब माइजू के छ भन्नु?
माइजू भन लु।
बाई, म भुलुको माइजू। हामी मन्दिर आएको थियौँ घुम्नुलाई, अहिले हामी घर फर्कँदैछौँ। नमस्ते।
ल नमस्ते भन।
जय नेपाल।
जय नेपाल, जय नेपाल।
जाउँला।
यसलाई चाहिँ सेल्फी डाँडा भनिन्छ है, यहाँनिर यसलाई चाहिँ सेल्फी डाँडा पनि भनिन्छ। यहाँबाट हेर्नुहोस् न हाम्रो धरान। आजको दिन पनि एकदम राम्रो छ, शीतल छ।
छान्न है सबै धरान।
अब चाहिँ हामी घरतिर जाँदैछौँ।
तपाईँको हो?
के भन्छ, आजको लागि यो भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु। ल सबैले मेरो भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल बाई बाई सबैजनालाई। अब हामी अटोमा जाँदैछौँ है।